हे सबै मेहनत गर्ने र बोझले लादिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। I will give you rest भनेर प्रभुले भन्नुभयो। आज हामीलाई प्रभुले चाहिँ के को लागि बोलाउनु भयो भन्दाखेरि विश्रामको लागि, अनन्त विश्रामको लागि बोलाउनु भएको छ, अनन्त आशाको लागि बोलाउनु भएको छ। अनि उहाँले भन्नुहुन्छ I will give you rest. अनि त्यो रेस्ट चाहिँ कस्तो हुन्छ हाम्रो भन्दाखेरि, अघि मैले भने नि, हाम्रो जीवनमा परिस्थिति अवस्थाहरूले हामीलाई जति उयो गरे तापनि यति स्ट्रङ बनाएको हुन्छ, यति स्ट्रङ बनाएको हुन्छ, एकदमै बुलेट प्रुफ गाडी जस्तो हामीलाई बनाएको हुन्छ, एकदमै बुलेट प्रुफ जस्तो। जति आक्रमण, जति बम गोलाहरू वरिपरिबाट हान्यो भने ऊ छिटिँदै जान्छ, उतै जान्छ। हाम्रो जीवन त्यस्तो बन्नेको हुन्छ प्रभुलाई विश्वास गरेको। अनि समस्याहरू आउँछ नि, केही जस्तो लाग्दैन, परिस्थितिहरू आउँछ नि, केही जस्तो लाग्दैन। त्यो चाहिँ किन भन्दाखेरि when we are strong, जब हामी बलियो हुन्छौँ अनि हामी लुज नहौँ विश्वासीहरू, हामी एकदमै नरम अथवा त्यस्तो नहौँ, हामी स्ट्रङ बन्नु सकौँ। अनि यहाँ प्रभुले भन्नुहुन्छ म तिमीहरूलाई विश्राम दिनेछु। हेर्नुहोस् है, विश्राम त पायो, तर विश्राम पाएर पनि धर छैन है। तल हेर्नुहोस्, तल के हेऱ्यौँ, Take my yoke upon you, मेरो जुवा चाहिँ लिनै पर्छ तिमीहरूले, नो एक्सक्युज। रेस्ट यहाँ अचम्मको कुरा छ, तिमीहरूलाई विश्राम दिनेछु भन्नुहुन्छ, फेरि तल गएर जुवा लिनु, मेरो जुवा ल्याऊ। जुवा लिनु भनेको गोरुले त्यो जुवा लिन्छ नि, लिएपछि मामा तान्नु पऱ्यो नि त्यसले नि, बल त पर्छ उसको, त्यो उसलाई विश्राम भयो त, आराम भयो त। विश्राम भनेको त रेस्ट हो नि त, रेस्ट भयो त। प्रभुले भन्नुहुन्छ माथि विश्राम, तल फेरि जुवा ल्याऊ। कस्तो कुरा गरेको होइन? कसैले मलाई जोना त्यहाँ बस्नु आराम गर्नु भन्यो, अनि ऊ त्यो बाहिर गाडीमा सामान छ लिएर आओ, अनलोड गरेर विश्राम गरेर तिमी भने यस्तै हो नि त होइन? प्रभुले भन्नु विश्राम, त्यो विश्राम चाहिँ कस्तो भन्दाखेरि इनर लाइफमा हामीलाई विश्राम दिनुहुन्छ प्रभुले। तर त्यो भार चाहिँ प्रभुले दिनुभएको हामीले उचाल्नै पर्छ, उठाउनै पर्छ हाम्रो जीवनमा है। अनि उहाँले भन्नुहुन्छ मेरो जुवा ल्याऊ अनि मसँग सिक भन्नुभएको छ। To whom we should learn, कोसँग हामीले सिक्ने? मसँग सिक्ने हो? यहाँ भएको हामी कोही विश्वासीहरूसँग सिक्ने हो? प्रभुले भन्नुहुन्छ मसँग सिक, मेरो जुवा ल्याऊ र मसँग सिक। प्रभुले पनि जुवा लिनुभयो नि त होइन, कलवरी क्रुसमा जाँदाखेरि कुराहरू होइन। अनि त्यो उसले सिक्दो रहेछ। प्रभुले नि के भन्नुहुन्छ, मसँग सिक, मेरो जुवा ल्याऊ, म र तिमीहरू मसँग सिक। प्रभुसँग सिक्दैछौँ हामी पनि। हेर्नुहोस् है, अब यहाँ प्रभुले भन्नु मसँग सिक, किनभने म नम्र छु र आत्मामा एकदमै के छु, लोली छु। अनि तिमीहरूले त्यो अवस्थामा के पाउनेछौ अरे? And ye shall find rest to your souls. अनि तिमीहरूले तिमीहरूको आत्मामा चाहिँ के पाउनेछौ अरे? रेस्ट पाउनेछौ। जुवा बोक्यो, हिँड्यो, प्रभुसँग सिक्यो। प्रभुसँग सिक्यौँ भने हामीले के पाउने रहेछौँ? We will have rest, we will have peace, that what our Lord has promised us. प्रभुले हामीलाई प्रतिज्ञा गर्नुभयो, I will give you peace, I will give you peace, not the peace that world give you. म तिमीहरूलाई शान्ति दिनेछु, त्यस्तो शान्ति होइन संसारले दिने जस्तो शान्ति होइन। हेर्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू, अनि प्रभुले भन्नुहुन्छ तिमीहरूले तिमीहरूको आत्मामा शान्ति पाउनेछौ। आज हामीले आत्मा, हामी आफैलाई विचार गरौँ, साँच्ची नै शान्तिले मेरो हृदयमा बास गरेको छ? त्यो शान्तिले मेरो हृदयमा साँच्ची नै बास गरेको छ? किनभने शान्तिले बास गर्नु चाहिँ प्रभुले हाम्रो जीवनमा बास गर्नु हो। प्रकाशीमा त्यहाँनिर प्रभुले ढकढकाइरहनु भएको थियो नि ढोका, होइन?
कसैले ढोका खोलिदियो भने उसको हृदयमा म आउनेछु र बास गर्नेछु। अनि आज तपाईँ र मेरो जीवनमा पनि कतिचोटि त्यो चाहिँ एउटा मण्डलीको कुरा हो, तर हाम्रो इन्डिभिजुअल जीवनमा पनि त्यो कुरा हुनुपर्छ। प्रभु आउनुहुन्छ, फल्ना ठक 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 पार्नुहुन्छ कैलाशको हृदयको ढोकालाई, उसले खोल्छ खोल्दैन। केशवको हृदयको ढोकालाई ढकढक पार्नुहुन्छ, उसले खोल्छ खोल्दैन प्रभुको निम्ति। हामीले ढोका खोलेको छौँ। अनि यहाँ तल 30मा लेखेको छ, किनभने मेरो जुवा चाहिँ के रहेछ भन्दाखेरि इजी, किनभने मेरो जुवा सजिलो छ, हेर्नुहोस् है, अनि मेरो भारी हल्का छ। बोक्नै पर्छ, तर त्यसलाई भारी भनेर लियौँ भने that's gonna happen, त्यो भारी नै हुन्छ। तर प्रभुले दिनुभएको यो केही सबै सजिलो छ भनेर दौडिनु भयो भने you will win whole world, सारा संसारलाई तपाईँले जित्नुहुन्छ। That's important विश्वासीहरू हो। अनि यी सबै कुराहरू हाम्रो जीवनमा भएको हुनुपर्छ है। अब अनि मात्रै हामीले साँच्ची नै प्रभुबाट पाएको कुराको निश्चयता हुन्छौँ। र महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि, महत्त्वपूर्ण कुरा चाहिँ आज तपाईँ र मैले जो पाएको, प्रभुबाट पाएको यो जीवन छ, आज के तपाईँ र मैले निश्चय दिनु सक्छौँ, ग्यारेन्टी दिनु सक्छौँ? कोहीसँग बसेर बात गर्दाखेरि ग्यारेन्टी छैन भन्न थियो, निश्चय छैन, प्रभु आउँदाखेरि जाने हो कि होइन भन्न थियो। यो पनि रिसेन्टली भएको कुरा हो। अनि मैले भने हरेक प्रभुलाई विश्वास गर्ने मान्छे चाहिँ ऊ चाहिँ उसको चाहिँ निश्चयता हो, उसको चाहिँ स्वर्ग चाहिँ 100% ग्यारेन्टी हो। कसैले भन्दै थिए मैले कस्तो काम गरेको छु, स्वर्ग जान्छु कि जाँदिनँ? प्रभुले भन्नुभयो कामले होइन, नत्र त कसैले घमण्ड गर्नेछ। त्यसले गर्दाखेरि विश्वास चाहिँ महत्त्वपूर्ण कुरा हो। विश्वास तपाईँले गर्नुभएको छ नि, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो विश्वासले नै तपाईँलाई सबै कुरा गराउँछ, काम गराउँछ, हरेक कुराहरू गराउँछ। यदि मेरोमा विश्वास छैन भने प्रभुको सेवा म किन गर्नु? प्रभु मेरो निम्ति मर्नुभयो, प्रभु मेरो निम्ति क्रुसमा प्राण त्याग्नुभयो, प्रभुले मेरो निम्ति विभिन्न दुःख र कष्ट त्यस कलवरी क्रुसमा सम्झिनु भयो। यसरी दिमागमा त्यो कुरालाई हामी खेलाउँ, दिमागमा त्यो सोचौँ प्रभुले मेरो निम्ति कतिसम्म गर्नुभयो। Second Peter chapter 1 verse 10 पढिदिनुहोस् त।
यसै कारण भाइयो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिलो हौ, किनकि यी कुरा गर्नाले तिमीहरू कहिले लोट्ने छैनौ।
लोट्ने छैनौँ। Yes, this is very important. तिमीहरूको बोलाउ र चुनावलाई निश्चय गर्नुको लागि यो कलिङ एन्ड चोजिङ, प्रभुले चुन्नु भएको जो कुरालाई चाहिँ हो कि होइन, यो चाहिँ साँच्ची नै म चुन्नेको हो, साँच्ची नै म प्रभुमा बोलाउट भएको व्यक्ति हो, साँच्ची नै मैले उद्धार र मुक्ति पाएको व्यक्ति हो, यो चाहिँ निश्चय चाहिँ गर्नुपर्दो रहेछ। हामी हरेक इन्डिभिजुअलले यो कुरा चाहिँ निश्चय गर्नुपर्छ। यदि गऱ्यौँ भने नथिङ can hinder अस, कुनै कुराले पनि हामीलाई बाधा गर्दैन प्रभुको सेवा गर्नुबाट। पावलले भन्छ हामी प्रभुको निम्ति मर्छौँ, हामी प्रभुको निम्ति दुःख कष्टहरू खानु, सबै कुराहरू भोग्नु हामी तयार छौँ। तरवारले हामीलाई प्रभुको प्रेमबाट अलग गर्न सक्दैन, अनिकालले सक्दैन, सङ्कटले सक्दैन, भूकम्पले सक्दैन, संसारको कुनै पनि शक्ति र केही कुराले पनि ख्रिस्टको प्रेमबाट मलाई अलग गर्न सक्दैन भनेर पावलले भन्छन्। अनि जब त्यो चाहिँ कति बेला आउँछ त्यस्तो कुरा भन्दाखेरि when we are very sure, हामी जब एकदमै निश्चय हुन्छौँ। किनभने प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो एकदमै महत्त्वपूर्ण हो, हामीले निश्चय चाहिँ गर्नै पर्छ। हामीलाई अहिले पो वास्ता छैन त, अहिले पो हामीलाई थाहा छैन त, अहिले पो हामीलाई त्यो कुराको बारेमा राम्रोसँगले महसुस भइसकेको छैन।
प्रभुका लोकहरूको ठाउँ, चुन्दै गरेको निश्चय भएका व्यक्तिहरूको निम्ति अनन्त स्वर्ग। अनन्त स्वर्ग। तपाईँ कति बाँच्नुहुन्छ यो संसारमा? 20 30 वर्ष, 40 वर्ष, 50 वर्ष, 100 वर्ष, 110 वर्ष, 250, 500 वर्ष, 1000 वर्ष, 1 लाख वर्ष। त्यो पनि केही होइन। हुन त कोही पनि बाँच्दैन त्यति होइन। पहिले पहिले जमानामा 1000, 1200, 1100सम्म बाँचेको छ, 900 होइन। जति बाँचे पनि यो आनन्दको जीवनसँग तपाईँले तुलना गर्नु सक्नु हुँदैन। अनि यो आनन्द जीवन चाहिँ प्रभुले तपाईँ र मेरो निम्ति तयार पार्नु भएको छ। यहाँ माथि देख्नुहुँदैछ सुन्दर सहरहरू, सुन र विभिन्न बहुमूल्य पत्थरहरूले सजी सजाउ भएको सहर जो प्रभुले हाम्रो निम्ति तयार पार्नु भएको छ। त्यहाँ हामी आनन्दको लागि हुनेछौँ। तर अर्को दुःख लाग्दो कुरा तल देख्नुहुँदैछ, लेक अफ फायर, आगो र गन्धक। आगो छ यहाँ बलिरहेको। आगो भने चाहिँ कति डर लाग्छ, स्यास्सै हातमा लाग्यो भने पोलिहाल्छ। अघि बात गर्दै आउँदै थियो दिदीले, भुटानमा पनि जङ्गलमा आगो लाग्दाखेरि मान्छेहरू पुरा डढेको ठुटाहरू भएको त्यो भेटियो अरे क्या, मऱ्यो नि त त्यहाँ त, सक्यो नि त उता। तर यहाँनिर ठुटा भेटिँदैन प्रियाहरू, त्यो मान्छे डढेको ठुटाहरू यहाँनिर कति आगो लागेको हुन्छ, मान्छे हजारौँ हजारौँ मान्छेहरू हुनसक्छ, ठुट्टा कसैको भेट्दैन, सबै चलिरहेको हुन्छ, जिउँदै हुन्छ, त्यो आगोले मर्दैन। किनभने मान्छे चाहिँ वास्तवमा चाहिँ कहिले नमर्ने परमेश्वरले बनाउनु भएको छ। शरीर छोड्छ जान्छ होइन, त्यति नै हो। मान्छेको अन्त त्यो होइन, मान्छे कहिले अन्त हुँदैन। आनन्दको निम्ति मान्छे जीवित छ। अनि प्रभुलाई विश्वास नगर्ने हरेक व्यक्तिको ठाउँ हो यो। अनि त्यहाँ पनि आनन्दको लागि, अनि संसारमा प्रभुको निम्ति केही दिनको लागि दुःख कष्ट भोगेर प्रभुको सेवा किन नगर्नु त? त्यो आनन्दको आशालाई पर्खेर म त्यही कुरा भन्छु, हामी निश्चय हौँ, 100% आफूलाई निश्चय होस्। हाम्रो कलिङ, हाम्रो बोलावट र हाम्रो चुनाव चाहिँ प्रभुमा निश्चय गर्नु सकौँ हामी। यदि हामीले त्यो कुरामा निश्चयता छौँ भने केही कुराले हामीलाई रोक्दैन, टोक्दैन, ठोक्दैन प्रभुको सेवा गर्नुबाट। यदि हाम्रोमा 100% निश्चय छैन भने ए सेवा गर्नु त मन थियो भ्याइन, सेवा जानु त मन थियो तर यस्तो भयो त्यस्तो भयो, यस्तो भयो त्यस्तो भयो, हेन तेन यस्ता कुराहरूले हामीलाई रोक्छ हाम्रोमा। किन भन्दाखेरि कतिचोटि हामीले निश्चय नगरेको कारणले पनि हुनसक्छ। त्यसले गर्दाखेरि let us make sure the gospel we receive. जो सुसमाचार हामीले सुनेको छौँ त्यसले हाम्रो हृदयलाई साँच्चै नै भरालेको छ, साँच्चै नै चलाएको छ, साँच्चै नै हाम्रो भित्री जीवनलाई परिवर्तन गरेको छ। परिवर्तन हुनुपर्छ। क्रिस्चियन हुनुको मतलब कुनै पनि बाहिर देखाउने कुराहरूमा परिवर्तन हुने होइन, तर भित्री जीवन उसको परिवर्तन हुनुपर्छ र प्रभु यीशु क्रिस्टसँग उसको एट्याचमेन्ट 100% हुनुपर्छ। जीवनमा आउँछ विभिन्न परिस्थिति अवस्थाहरू, कमजोरीहरू आउँछ, तलमाथि आउँछ, तर प्रभुको प्रेमबाट अलग हुन सक्दैन मान्छे कहिले पनि। त्यति नै हो। अनि आज मैले तपाईँहरूलाई भन्नु खोजेको चाहिँ let us make sure who am I, म को हो, म को हो, म को हो, म को हो, आफैलाई बारम्बार सोधौँ। अनि त्यो कुरा फाइन नगरुन्जेलसम्म म चाहिँ सारा जीवित सत्य परमेश्वर संसार सबै सजाउनु हुनेको छोरा हो, म छोरी हो भन्ने सेटिस्फ्याक्सन आफूलाई नहुन्जेलसम्म keep asking yourself, even myself. हामीले सोध्दै गरौँ, को हो म, को हो म, को हो म। प्रभुले हामीलाई साँच्चै नै यो कुरा गम्भीर भएर जान्नुको निम्ति साथ दिनुभएको होस् र हामीले जो विश्वासमा प्रभुलाई विश्वास गरेको छौँ त्यो विश्वासमा हामी निश्चय बन्न सकौँ र प्रभुसँग हरेक परिस्थिति र अवस्थाहरूमा जिउनु हामीलाई बल, सामर्थ्य, शक्ति हामी प्रभुबाट पाउन सकेको हौँ।